पाथिभरामा जनता मारेर राज्यलाई केबलकार बनाउनु पर्ने आवश्यकता के पर्यो?
अब त्यो केबुल कार त बनाउनु पर्छ, हेर्नुहोस्, मान्छे मारेर बनाउने होइन। त्यहाँ जनतालाई कन्भिन्स गराएर त्यसको आवश्यकता के हो भनेर जनतालाई कन्भिन्स गराएर बनाउनु पर्ने। अब त्यो केबुल कारका नाममा चाहिँ कस कसले तपाईँ चाहिँ के के चाहिँ अब योजना छ त्यहाँ, कहीँ कतै पनि विकास निर्माण गर्दाखेरि जनता मारेर चाहिँ विकास गर्ने कुरा होइन। जनतालाई सम्झाएर बुझाएर त्यहाँ चाहिँ आवश्यक भएको ठाउँमा त्यस्तो गर्ने,
होइन, राज्य त निर्मम भइरहेको छ नि, प्रहरी हेर्नु त परिचालन गरेको जनता विरुद्ध।
त्यस्तो गर्न त पाइँदैन नि। यदि प्रदेशको खर्च कटाउनुहुन्छ, तपाईँले प्रदेश खारेज गर्नुहुन्छ भने प्रदेशमा हुने चाहिँ खर्चले नेपाली जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क बनाउन सकिन्छ।
फेरि यो तपाईँले भन्दै गर्दा फेरि नेकपा माओवादीले तपाईँलाई गणतन्त्र विरोधी भन्ला नि फेरि।
कसले के भन्छ भनेर हामीले राजनीति गर्दैनौँ नि। आज देशको आर्थिक अवस्था कस्तो छ? यहाँको नयाँ पिँढी जति सब चाहिँ दिनको 1700-1800 का दरले भागिरहेको छ भने त यहाँ भएको पैसा चाहिँ साधारण खर्चमा स्वाहा। ल भन्नुहोस्, केन्द्रबाट 80% सम्म रकम चाहिँ पठाएर प्रदेश सरकार चल्छ। त्यसो हुनाले नेपाली जनतालाई तपाईँको लोकप्रिय मिडियाले मैले भन्छु, जतिसम्म तपाईँले यो सङ्घीयता प्रदेश खारेज गर्नुहुन्न तबसम्म नेपाल अधोगति मात्रै होइन, नेपाल चाहिँ टुङ्गिएरै जान्छ। केन्द्रमा सबैलाई मन्त्री बन्न नपुग्ने, सांसद बन्न भाग नपुग्ने, त्यसो हुनाले प्रदेश बनाएपछि त आफ्नो पार्टीका चाहिँ कैयौँ मान्छेहरूलाई सांसद बनाउन पाइयो, मन्त्री बनाउन पाइयो र पार्टीमा अडाउन पाइयो। झन् झन् यो 5, 7, 8 वर्षको अवधिमा त मुलुक टोटल अधोगतिमा गइरहेको छ। ऋण काटेर घिउ पिउनी, कल कारखाना खोलेको खै, उद्योग धन्दा खोलेको खै, खोलेका नि सब बेच्ने। 8वटा ठाउँ मन्त्रीमण्डल, 8वटा ठाउँ सांसद, 8वटा ठाउँ कर्मचारी ऋण गरेर घिउ पिउनी। उसलाई चाहिँ प्रदेशमा हुने खर्च स्थानीय तहलाई चाहिँ मजबुत बनाउनुपर्छ। स्थानीय तहमा जाने कर्मचारीहरूलाई प्रशस्त पुग्दो, घुस खान नपर्ने चाहिँ उनीहरूलाई तलब भत्ता दिनुपर्छ र उनीहरूलाई पुग्दो तलब भत्ता दिएर पनि गएनन् भने बल्ल उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
मानिसहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद,
के साह्रो हुनुहुन्छ?
ठिकै छु।
आज एउटा विशेष अन्तर्वार्ता गरौँ तपाईँसँग भनेर समय लियौँ हामीले। मेरो सिधै प्रश्न मैले सुरु गरेँ, पाथिभरामा जनता मारेर राज्यलाई केबलकार बनाउनु पर्ने आवश्यकता के पर्यो?
अब त्यो केबुल कार त बनाउनु पर्छ, हेर्नुहोस्, मान्छे मारेर बनाउने होइन। त्यहाँ जनतालाई कन्भिन्स गराएर त्यसको आवश्यकता के हो भनेर जनतालाई कन्भिन्स गराएर बनाउनु पर्ने। अब त्यो केबुल कारका नाममा चाहिँ कस कसले तपाईँ चाहिँ के के चाहिँ अब योजना छ त्यहाँ, त्यसबारे सबै कुरा म जानकार छैन। हिजो मात्रै म चाहिँ तराईतिर आएँ, लामो समय अब्सेन्ट छु म। त्यस कारणले कहीँ कतै पनि विकास निर्माण गर्दाखेरि जनता मारेर चाहिँ विकास गर्ने कुरा होइन। जनतालाई सम्झाएर बुझाएर त्यहाँ चाहिँ आवश्यक भएको ठाउँमा त्यस्तो गर्ने,
होइन, राज्य त निर्मम भइरहेको छ नि, प्रहरी हेर्नु त परिचालन गरेको जनता विरुद्ध।
त्यस्तो गर्न त पाइँदैन नि। जनतालाई सम्झाइ बुझाइ गरेर उनको चित्त बुझाएर गर्ने हो। अब आन्दोलन गर्नेहरूको पनि माग के हो त्यो पनि मैले सबै थाहा पाएन। यसबारे मैले सबै विस्तृत कुरा गर्न चाहिँ मलाई अलिकति समय चाहिन्छ, भरे भोलि अध्ययन गरेपछि
ठिक छ, अब तपाईँकै विषयवस्तुमा आउँछु म। सङ्घीयता खारेजीको माग जोडतोडका साथ गर्नुभएको छ, सङ्घीयताले जनतामा निराशा छाएको हो?
हो। ठुलो रकम त 7वटा प्रदेश पाल्दाखेरि अहिले पनि तपाईँलाई मैले भने नि, अब केन्द्रको चाहिँ यति सानो यति गरिब मुलुकमा 8वटा ठाउँमा मन्त्रीमण्डल, 8वटा ठाउँमा सरकार प्रमुख, राष्ट्र प्रमुख भनेपछि त अब यो देश खँगार हुनुको पछाडि एउटा त सबभन्दा ठुलो खर्च प्रशासनिक खर्चमा स्वाहा भयो नि त। त्यसो भएको हुनाले प्रदेशको औचित्य छैन। यदि प्रदेशको खर्च कटाउनुहुन्छ, तपाईँले प्रदेश खारेज गर्नुहुन्छ भने प्रदेशमा हुने चाहिँ खर्चले नेपाली जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क बनाउन सकिन्छ।
फेरि यो तपाईँले भन्दै गर्दा फेरि नेकपा माओवादीले तपाईँलाई गणतन्त्र विरोधी भन्ला नि फेरि।
कसले के भन्छ भनेर हामीले राजनीति गर्दैनौँ नि। राष्ट्रको आवश्यकता के हो, देशको परिस्थिति के हो भनेर कसैले के भन्ला भनेर राजनीति गर्ने होइन नि।
यो मानिस एउटा कुरा बडा जटिल छ, सङ्घीयताले नेपाली भूमि भारत लैजान्छ भन्ने तपाईँको एउटा अभिव्यक्ति छ, यसलाई प्रश्न पारिदिनु न।
मैले अहिले पनि भने नि, यो नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणालीमा लैजाने भन्ने त संविधान सभाको अधिकार हो नि। 47 सालको संविधान खारेज गरिसकेपछि अन्तरिम संविधानमा चाहिँ नेपाललाई सङ्घीय प्रणालीमा लाने भनेर अन्तरिम संविधानमा राखिहाले। त्यो यहाँका नेतालाई लाएर विदेशीले राख्न लाग्यो। त्यो त संविधान सभामा त राष्ट्रिय जनमोर्चा छ त दुइटै संविधान सभामा, हेर्नु त। त्यस कारणले तराईलाई अलग गर्ने, काँकरभिट्टादेखि महेन्द्रनगरसम्मको भूभागलाई हिमाल पहाडबाट अलग गर्ने योजना छिमेकीकै हो। म त संसदमै रेकर्ड छ यो मैले भनेको। तराईका सबै सङ्घीयताका पछाडि उफ्रनेहरूसित ल 2 नम्बर प्रदेशमा सङ्घीयता आउनुभन्दा पहिले भनेको के हो? तराईका जनताले खान पाएनन्, तराईका भूमिहीनले जग्गा पाएनन्, तराईका दलितहरूले अधिकार पाएनन्, तराईका महिलाहरू बाँच्न पाएनन् भने होइन सङ्घीयता ल्याउनुभन्दा पहिले त्यही नारा लागेको होइन तराईका जनतालाई। अहिले 2 नम्बर प्रदेशको चाहिँ 8वटा जिल्लामा एउटा सरकार छ, प्रदेश सरकार। त्यो सरकारको चाहिँ त्यहाँ 20 जनाको चाहिँ मन्त्रीमण्डल बनाए। त्यहाँका भूमिहीन चाहिँ किसानलाई के दिए, दलितलाई के दिए, त्यहाँका गरिब किसानलाई के दिए? त्यहाँ तराईका जमिनदारहरूले आफ्नो स्वार्थ पुरा गरे, मन्त्री बन्ने विभिन्न खालका चाहिँ त्यहाँ अवसर चाहिँ दिए। त्यसो हुनाले नेपाली जनताको मुक्तिको लागि नेपालमा आर्थिक, राजनैतिक, सामाजिक समस्या समाधान गर्नको लागि सङ्घीय प्रणाली यो मुलुकलाई बोकाएकै होइन, यही अवस्थामा पुर्याउन होला। आज देशको आर्थिक अवस्था कस्तो छ? यहाँको नयाँ पिँढी जति सब चाहिँ दिनको 1700-1800 का दरले भागिरहेको छ भने त यहाँ भएको पैसा चाहिँ साधारण खर्चमा स्वाहा। ल भन्नुहोस्, केन्द्रबाट 80% सम्म रकम चाहिँ पठाएर प्रदेश सरकार चल्छ? त्यहाँका मन्त्रीहरू, त्यहाँका सांसदहरू, त्यहाँका ती कर्मचारीहरूलाई चाहिँ सिंहदरबारले पैसा पठाएर त्यहाँ प्रदेश चल्छ? त्यसो हुनाले नेपाली जनतालाई तपाईँको लोकप्रिय मिडियाले मैले भन्छु, जतिसम्म तपाईँले यो सङ्घीयता प्रदेश खारेज गर्नुहुन्न तबसम्म नेपाल अधोगति मात्रै होइन, नेपाल चाहिँ टुङ्गिएरै जान्छ।
सङ्घीयता राजनीतिक दलले कार्यकर्ता पाल्ने भाँडो मात्रै भयो,
त्यही त भयो नि। कति ठुलो खर्च छ भन्नुहोस् त, प्रदेशको खर्च भन्नुहोस् त। अनेक चाहिँ आरोप लागेका, अनेक चाहिँ बदमासी गरेका मान्छे तपाईँ चाहिँ कैयौँ पटक मन्त्री बनाए।
त्यही थमथमाउने बाटो भयो, त्यही प्रदेशमै लगेर थमथमाउने चाहिँ पार्टीलाई सजिलो भयो।
हो, केन्द्रमा सबैलाई मन्त्री बन्न नपुग्ने, सांसद बन्न भाग नपुग्ने, त्यसो हुनाले प्रदेश बनाएपछि त आफ्नो पार्टीका चाहिँ कैयौँ मान्छेहरूलाई सांसद बनाउन पाइयो, मन्त्री बनाउन पाइयो र पार्टीमा अडाउन पाइयो। ल भन्नुहोस्, प्रदेश बनेपछि ती प्रदेशभित्र कति कल कारखाना खुले, कति उद्योग धन्दा खुले, कति त्यहाँ कृषि क्रान्ति भयो। झन् झन् यो 5, 7, 8 वर्षको अवधिमा त मुलुक टोटल अधोगतिमा गइरहेको छ। त्यसो हुनाले प्रदेश खारेज हुनुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाले सुरुदेखि उठाएको र नेपाली जनताले चाहिँ यो कुरा बुझ्दै गएका छन्। प्रदेश खारेज गर्नुपर्छ, होइन भने सङ्घीयताकै कारणले मुलुक खारेज हुन्छ।
सङ्घीयताका कारणले मुलुक खतरामा पर्ने सम्भावना देख्नु भएको छ, थला पर्छ।
थला पर्छ, थला पर्छ मुलुक।
किनभने आन्तरिक ऋण ऋण लिएर जुन किसिमले राज्यले कर्मचारी पालिरहेको छ, मन्त्री पालिरहेको छ, तपाईँले यसलाई नै इङ्गित गर्न खोज्दै हुनुहुन्छ।
हो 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 हो, त्यही हो नि। ऋण काटेर घिउ पिउनी, कल कारखाना खोले खै, उद्योग धन्दा खोले खै, खोलेका नि सब बेच्ने। अब अहिले नि भन्नु न, किसानलाई कुनै सहुलियत नदिने। अब 90 क्विन्टल चाहिँ कति चाहिँ गहुँ ल्याउने अरे अब भारतबाट। यहाँ किसानहरूले गहुँ छर्ने बेला चाहिँ मल नदिने, बिउ नदिने, कीटनाशक औषधि नदिने, किसानलाई सब्सिडी नदिने। ल हेर्नुहोस्, यहाँ त्यो नदिने। अब यहाँको जम्मै उद्योग धन्दा कल कारखाना खतम पारिदिने, अनि बहुराष्ट्रिय कम्पनीबाट नेपाली जनतालाई चाहिएको सबै सामान त्यतैबाट ल्याउने भनेपछि मुलुक के भयो? त्यसो हुनाले अहिलेको नेपाली जनताको मुख्य काम प्रदेश खारेज गर्नुको विकल्पै छैन।
तपाईँको योजनामा, तपाईँको परिकल्पनामा प्रदेश खारेज भइसकेपछि कस्तो संरचना बन्नुपर्छ ठ्याक्कै भन्नुहोस् त।
हामीले भने प्रजातान्त्रिक विकेन्द्रीकरणको चाहिँ सहित एकात्मक प्रणालीको, किनभने नियम कानुन बनाउन त सबै गर्न त सिंहदरबार छँदैछ नि, सयौँ वर्षदेखि छ नि त। 8वटा ठाउँ मन्त्रीमण्डल, 8वटा ठाउँ सांसद, 8वटा ठाउँ कर्मचारी, ऋण गरेर घिउ पिउने, अनि यिनी पार्टीका नेताहरूलाई कार्यकर्ताहरूलाई चाहिँ थन्क्याउनको लागि नेपाली जनतालाई सारालाई त्यहाँ बस्न नहुने गराएर उनीहरूले चाहिँ 45 अरब के 45 डिग्री चाहिँ सेल्सियसको अरब खाडीबाट ल्याएको रेमिटेन्सले यहाँका नेताहरूको भुँडी लाउने, उनीहरू महल बनाउने।
अब स्थानीय तह पनि अब एउटा तह छ नि हाम्रो स्थानीय तह, हाम्रो सङ्घीयताकै एउटा भाग हो स्थानीय तह। स्थानीय तह चाहिँ रहनुपर्छ कि पर्दैन?
पर्छ। स्थानीय तहलाई मजबुत गराउनु, उसलाई चाहिँ प्रदेशमा हुने खर्च स्थानीय तहलाई चाहिँ मजबुत बनाउनुपर्छ। स्थानीय तहमा जाने कर्मचारीहरूलाई प्रशस्त पुग्दो, घुस खान नपर्ने चाहिँ उनीहरूलाई तलब भत्ता दिनुपर्छ र उनीहरूलाई पुग्दो तलब भत्ता दिएर पनि गएनन् भने बल्ल उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। गाउँपालिका, नगरपालिका स्थानीय तहलाई चाहिँ आर्थिक रूपले, भौतिक रूपले पुरै चाहिँ मजबुत गर्नुपर्छ। प्रदेशमा जाने जुन खर्च हो, जुन लगानी हो, त्यो स्थानीय तहलाई दिनुपर्छ र स्थानीय तहलाई सबल बनाउनुपर्छ। र संसारमा कतिपय देशहरू जान अन्जानमा शक्ति राष्ट्रको लैलैमा लाएर एकात्मक प्रणालीमा गइसकेपछि त्यो 2-4 वर्ष 1-2 वर्ष अनुभव गरेपछि फेरि उनीहरू एकात्मक प्रणालीमा फर्केका छन्।
भनेपछि
त्यस कारणले नेपाल पनि एकात्मक प्रणालीमा फर्कनुको विकल्पै छैन।